90% चाहिँ प्रमाणहरू र तथ्यले उनलाई अपराधी घोषणा गरिसकेको छ। ती अपराधीहरूले जुन बयान दिएका छन्, उनीहरूले भनेका छन् हामीलाई आफ्नै आमा हत्या गर्नको निम्ति यिनै ईश्वरी भट्टराईले 12 लाखको सुपारी दिएको हो भन्ने कुरा उनीहरूले खुलेआम प्रशासन सामु उनीहरूले बके। एसएमएसको कुरा पनि आएको छ। ईश्वरी भट्टराईले त्यो अभियुक्त अपराधी आफ्नो नाठोलाई एसएमएस पठाएर यस खालको घटनाको निम्ति उक्साएको भन्ने कुरो अब प्रशासनिक निकायबाट दाबी गरिएको कुरा त तपाईँहरूलाई पनि थाहा छ नि त। तैँले किन परपुरुषको अँगालोमा बेरिन थालिस्, यो दुर्बुद्धि नले छोरी भनेर उनी सम्झाउँदछिन्। ईश्वरी भट्टराई घोसे मुन्टो लगाउँछिन् अनि त्यसपछि भुइँ कोट्याएर बस्छिन्, ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्। ईश्वरी भट्टराईको तथाकथित प्रेमी वा नाठो जे भन्नुहोस्, त्यो अपराधी मोहम्मद नौसाद त्यसको सबभन्दा ठुलो अभियुक्त रहेछ। मोहम्मद नौसादप्रति घृणा गर्ने क्रममा ती कन्ट्र्याक्ट किलरहरू, भाडाका भारतदेखि आएका गुन्डाहरूलाई ती अपराधी हुन्, रक्तपिपासु हुन्, जल्लाद हुन् भन्ने क्रममा सावित्री भट्टराईको हत्याराहरूलाई मैले के फुलमाला वर्षाउनु त?
पुण्यजी, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी चाहिँ आज भक्तपुर काण्डको बारेमा तपाईँ पनि मुछिनु भएको थियो त्यो काण्डमा होइन, तपाईँले बोलेका कुराहरूलाई चाहिँ सो तपाईँले के बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ भक्तपुर काण्डलाई चाहिँ?
होइन, मैले त पत्रकार साथीहरू आउनुभयो, तपाईँले यो केसको विषयमा स्टडी गर्नुभयो होला। भक्तपुरमा यत्रो रक्तरञ्जित घटना घटेको छ। एकजना 60 वर्षीय आमा सावित्री भट्टराईको दिनदहाडै अपराधीहरूले हत्या गरेका छन्। त्यस विषयमा तपाईँले के स्टडी गर्नुभएको छ भनेर मलाई पत्रकार मित्रहरूले सोध्नुभयो। हो, मैले त्यो घटना थाहा पाउने बित्तिकै म त एकदम स्तब्ध भएँ, अत्यन्तै चिन्तित भएँ र मैले त्यसको विषयमा साङ्गो पाङ्गो अध्ययन गरेँ। र त्यसपछि मैले राज्य प्रशासनको तर्फबाट जुन प्रेस कन्फरेन्स भयो त्यो पनि सम्पूर्ण रूपमा अध्ययन गरेँ, हेरेँ र राज्यको प्रतिवेदन, पुलिस प्रशासनको प्रतिवेदन, उनीहरूले मिडियामा गरेको ब्रिफिङ, सारा कुरालाई प्रमाण बनाए। त्यसपछि कान्तिपुर लगायतका मूल मिडियाहरू, देशका प्रतिष्ठित मिडियाहरू, दर्जनौँ अनलाइन मिडियाहरू, अनि त्यहाँ वरिपरिका छिमेकीहरूको बयान, अनि त्यसपछि प्रत्यक्षदर्शीहरूको कुरा सबैलाई ट्याली गर्दाखेरि एउटा निष्कर्षमा म के पुगेँ भने त्यो घटना, त्यो अपराध, त्यो एकदमै विभत्स, रक्तरञ्जित, घृणित, अत्यन्तै नेपाली समाजमा सभ्यताको जगै हल्लाउने खालको, अत्यन्तै सोच्नै नसक्ने अकल्पनीय, अमानवीय, क्रूर, दानवीय, शैतानी खालको यो घटनाको पछाडि तिनकै छोरी, अब उनको छोरीको नाम रहेछ ईश्वरी भट्टराई, ईश्वरी भट्टराईको तथाकथित प्रेमी वा नाठो जे भन्नुहोस्, त्यो अपराधी मोहम्मद नौसाद त्यसको सबभन्दा ठुलो अभियुक्त रहेछ।
सोच्दै नसोचे।
र त्यसपछि सारा त्यो सेटिङमा गरिएको रहेछ। जस्तो तपाईँलाई थाहा छ, 12 लाखको सुपारी दिएको कुरो त अपराधीहरूले स्वीकार गरिसकेका छन्। र त्यो घटनाको विषयमा मैले मिडियामा, हजुर
मैले तपाईँलाई डिफेन्स गरेँ यसमा के भन्नुभयो भने उहाँको श्रीमानले यो श्रीमतीलाई फसाउनको लागि हो, उहाँसँगको सम्बन्ध चाहिँ सत्य हो, उहाँले एक्सेप्ट गरिसक्नु भएको छ, तर आफूले पाइन प्रेमिका भनेर त्यस्तो गरेको हुन पनि सक्छ, केही गरी मेरो श्रीमती होइन निर्दोष साबित हुनुभयो भने त्यो बेला के गर्ने पनि भन्नुभएको थियो कि।
होइन, अब एउटा श्रीमानले, एउटा पतिले पत्नीको डिफेन्स गर्न खोज्नु त्यो एउटा भावनात्मक कुरा होला। उहाँ एउटा फिल्मी कलाकार पनि हो, फिल्म लाइनको मान्छे पनि हो, निर्माता पनि हुनुहुँदो रहेछ। उहाँलाई आफ्नो फिल्मको प्रमोसन गर्ने केही त्यस्तो खालको रुचि छ छैन त्यो मलाई थाहा भएन। र अर्को कुरा के भने उहाँले पहिला जुन खालको बयान दिनुभएको थियो, खास गरी अपराधीहरूको विरुद्धमा अनि पत्नीकै विरुद्धमा पनि उहाँको बयान आएको थियो मिडियामा, मैले हेरेको थिएँ होइन।
होइन, उहाँले भन्नुभएको छ यदि श्रीमती अपराधी हो भने त उहाँलाई पनि आमालाई जस्तै रेट्नुपर्छ भन्नुभएको छ हाम्रै मिडिया मार्फत।
हो, सुन्नु न, मैले भन्न खोजेको म त्यति एकदमै एक्सट्रिम कुरा पनि गर्ने पक्षमा छैन।
तर
यहाँ कुरा अलिकति नाटकीय भयो क्या। मैले भन्न खोजेको के भने एउटै अपराधी कसैको पत्नी, पति अथवा दाजुभाइ, दिदीबहिनी केही पनि हुँदैनन्। अपराधी भनेको अपराधी हो, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, जात हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीलाई कसैको पनि नाता सम्बन्धको ट्याग लगाउनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। अब उहाँको सवालमा कुरा के हो भने मेरो विचारमा यो भावनात्मक कुरो गरेर हुँदैन, प्रमाणहरू जुटाउनुपर्छ। प्रमाण जुटिसकेपछि अनि त्यसपछि सारा कुरा प्रमाणित भइसकेपछि जुन तथ्यहरू बाहिर आएको छ सत्यको आधारमा त्यसको सत्यापन गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले भन्न खोजेको कुरा के भने उहाँको पतिले के भन्नुभयो भन्ने कुरो अहिलेको लागि सुनवाई गर्न सकिन्छ हो, ठिक हो कि 100% हामीले पनि त्यो हत्याकाण्डमा ईश्वरी भट्टराईको संलग्नता छ भनेर हिजो पनि भनेका छैनौँ, फेरि पनि भनेका छैनौँ, भन्दैनौँ पनि। जबसम्म ईश्वरी भट्टराई प्रामाणिक रूपमा अपराधी भएर उनी आफ्नो सजाय भोग्नको निम्ति जेल चलान हुन्नन् तबसम्म हामीले भन्ने अधिकार राख्दैनौँ। र मैले त्यही भएर त भनिरहेको छु 90% चाहिँ प्रमाणहरू र तथ्यले उनलाई अपराधी घोषणा गरिसकेको छ, तथ्य र प्रमाण जुटिसकेको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि हिरासतमा रहेका अपराधीहरू मोहम्मद नौसाद, त्यसपछि मोहम्मद रसिद भन्ने, अनि भारतबाट आएको कन्ट्र्याक्ट किलर त्यो भोला कुमार भन्ने, यी आदि अपराधीहरूले कानुनको हात बहुत लामो हुँदो रहेछ। तिनीहरू धादिङ वा चितवन पुगे पनि, मकवानपुर पुगे पनि तिनीहरूलाई कठालो समाएर यहाँ ल्याइसकेको छ। र ती अपराधीहरूले जुन बयान दिएका छन्, उनीहरूले भनेका छन् हामीलाई आफ्नै आमा हत्या गर्नको निम्ति यिनै ईश्वरी भट्टराईले 12 लाखको सुपारी दिएको हो भन्ने कुरा उनीहरूले खुलेआम प्रशासन सामु उनीहरूले बके, उनीहरूले त्यो बयान दिए। त्यसपछि अनि सारा मिडियाहरूले अनुसन्धान गरे, या 22 लाखको मामिला पनि छ। त्यस कारणले गर्दाखेरि यो घटनालाई ट्विस्ट गर्न, यसलाई विषयान्तर गर्न, मोड्नको निम्ति अब पहिला त उनीहरूले होइन उनको चरित्र ठिकठाक छ पनि भन्न खोजेका थिए। पछि उनीहरूले के भन्न थाले भने त्यो मुसलमान उनको नाठो हो, त्यो मोहम्मद नौसाद भन्ने त्यो नाठो तथाकथित प्रेमीसँग उनको अवैध सम्बन्ध थियो भन्ने कुरा त अहिले प्रमाणित भइसकेको छ, उनीहरूले भनेका छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्न सक्छन्, व्याख्या विश्लेषण गर्न सक्छन्। मैले भन्ने कुरा यति हो कि म त खुद सावित्री त मरेर गइन्, म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ईश्वरी भट्टराई र उनको परिवारको पनि शुभेच्छा होस्, शुभेच्छा राख्न चाहन्छु, कल्याण होस्, उत्तरोत्तर प्रगति होस्, उनीहरूको राम्रो होस्। किनभने रत्नाकर डाकु पनि वाल्मीकि बन्नुपर्छ। डाकु पञ्चम सिंह जस्तो कुख्यात चम्बलको डाकुले पनि आत्मा रूपान्तरण गरेर बुद्धम शरणम गच्छामि भन्दै अहिले शान्तिको सन्देश फिजाएर हिँडेको छ भने, अनि त्यसपछि कलिङ्गको युद्धमा हारेर थाकेर क्लान्त भएर युद्ध त जिते, तर आत्मिक रूपमा पराजित भएर बुद्धको शरणमा आएका सम्राट अशोकले शान्तिको सन्देश संसारभरि फिजाएको इतिहास छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति मात्रै भनौँ कि यो विषयमा साँच्चै भन्ने हो भने हामीले कसैलाई दोषी देखाउने कुनै सोख पाल्दैनौँ, तर कुरा हेर्नुहोस् त कति संवेदनशील छ, कति गहिरो छ। मलाई त हेर्नुहोस् यो घटनाले गर्दा मेरो निद हराम भएको छ, मैले खाना पनि राम्रोसँग खान सकेको छैन, मेरो ओठतालु खङरङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो, हामी स्तब्ध भएका छौँ, रगतको आँसु चुहाउन बाध्य भएका छौँ। तपाईँ त्यो घटनाको विषयमा एकचोटि अलिकति गहन ढङ्गले हेर्नुहोस्, अध्ययन गर्नुहोस्। यहाँबाट अब भएको के रहेछ अलिकति त्यो घटनाको विषयमा मैले केही स्टडी गरेको छु, त्यो तपाईँको मिडिया सामु राख्ने अनुमति चाहन्छु।
स्योर स्योर, हामी पनि त्यही चाहन्छौँ।
हजुर, यो घटना भएको के रहेछ भने जब ईश्वरी भट्टराईको बुद्धि बिग्रियो अनि त्यसपछि उनी आफ्नो पतिलाई धोकामा राखेर, यो सनमलाई धोकामा राखेर अनि उनी परपुरुषको अँगालोमा बेरिन थालिन्। अनि त्यसपछि उनको घर भताभुङ्ग हुने भयो भनेर आमालाई बहुत चिन्ता लाग्यो। तपाईँलाई थाहा छ आमा भनेको धरती तुल्य हुन्छन्, त्यसैले त भनिन्छ आमाको तुलना मातृभूमिसँग हुन्छ। त्यसै यो संस्कृतको श्लोक बनेको होइन, जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी। अर्थात् यसलाई नेपालीमा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। अनि अङ्ग्रेजीमा पनि पश्चिमा विद्वानहरूले पनि यसलाई ट्रान्सलेट गरेर आफ्नो देशमा यसरी प्रस्तुत गरे, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। मैले फेरि दोहोऱ्याएँ, आमाको तुलना स्वर्ग र देशसँग हुन्छ। आमा जननी स्वरूप ममताकी खानी। तपाईँले यति कुरा ख्याल गर्नुपर्छ। तपाईँ पनि स्वयं एउटा नारी हुनुहुन्छ। नारीका रूप एक, उनका चरित्र र स्वरूप अनेक छन्। एउटी नारी दिदी हुन सक्छिन्, बहिनी हुन सक्छिन्, सासू हुन सक्छिन्, बुहारी हुन सक्छिन्, अनेक परिचयमा उनी विभाजित हुन सक्छिन्। तर नारीको सबैभन्दा उत्कृष्ट स्वरूप देवी स्वरूप, स्तुत्य, ढोगनीय, पूजनीय, प्रार्थनीय त्यो स्वरूप भनेको आमा स्वरूप हो। आमाको महिमा अपरम्पार भनिन्छ। त्यसैले त हजार जिब्रा भएका ती शेष नागले पनि सायद आमाको महत्त्वको विषयमा वर्णन गर्न असमर्थ होलान्, म एउटा साधारण मनुवाको के जोड चल्ला। त्यस्ती महान आमा भनिन्छ, आमालाई खाने संसारको एउटै अज्ञानी प्राणी हुन्छ त्यो माकुरा। तर ज्ञानी ध्यानी मानिएको मान्छेले समेत आमाको दिनदहाडै हत्या गर्नको निम्ति सुपारी दिन्छन् भन्ने समाचार सुनेर हाम्रो ओठतालु खङ्ग्रङ्गै किन नसुक्नु, सुकिहालो। त्यसकारण अब हेर्नुहोस्, मैले फेरि पनि भनिरहेको छु, 10% हामीले बेनिफिट अफ डाउट अवश्य पनि दिनुपर्छ, शङ्काको सुविधा लिनै पर्छ। किनभने प्रशासनिक दाबी अनुसार ठुला ठुला मिडियाहरूले एकदम अथेन्टिक प्रमाण जुटाएर लेखेको समाचारलाई हवाला दिँदाखेरि हामी के भन्न सक्छौँ भने यी ईश्वरी भट्टराईको छाला चाहिँ गैँडाको जस्तै ज्याद्रो र चाम्रो छ रे, ज्यानज्याला बयान दिएकी छैनन्। तर हेर्नुहोस्, बयान दिए पनि नदिए पनि एउटा यस्तो स्थिति आउन सक्छ कि सारा प्रमाणहरू जुटिसकेपछि अपराधीले अपराध कबुल गरोस् या नगरोस् उसले सजाय भोग्न बाध्य हुन्छ। मैले अपराधी भनेर 100% उनको डिएनए टेस्ट गरेर पुष्टि गर्न खोजेको होइन, यो अर्थ नलागोस्। र अर्को कुरा पनि तपाईँले याद गर्नुपर्छ, 10% मात्रै शङ्काको सुविधा लिनुपर्छ। र मानव एकछिनको लागि ल उनको पति वा उनको परिवारले, हुन त उनको परिवारले वा उनको पतिले भनेको छ यदि ईश्वरी भट्टराई अपराधी साबित भइन् भने उनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर उनीहरूकै परिवारजनले भनिसकेपछि यसमा थप कष्ट हामीले गर्नु परेन। ल मानौ एकछिनको लागि उनीहरूको परिवारकै अर्को दाबी छ, उनी चोखिएर आइन्, त्यो घटनाबाट सफाइ पाइन् भने के गर्ने त?
त्यो बेला बाँच्ने आधार पनि चाहियो।
म मात्रै होइन, सुन्नुहोस् न, बाँच्न त किन बाँच्दैन मान्छे, निर्दोष मान्छेलाई बाँच्ने अधिकार यत्र तत्र सर्वत्र जताततै हुन्छ नि। त्यो बेलामा म मात्रै होइन, यो देशको प्रहरी प्रशासन, कान्तिपुर लगायतका ठुला ठुला मिडिया र सारा यी मिडियाहरूले आत्मालोचित हुनुपर्नेछ, अहम मम भन्नुपर्नेछ, कन्फेसन्स गर्नुपर्नेछ, एक्सट्रिमली सरी भन्नुपर्नेछ। त्यतिखेर त्यो कुरा छँदैछ। तर त्यो सम्भावना मैले एकदमै कम 10% भने पनि कति मान्छेले त 0.1% भनेका छन्। र जहाँसम्म तपाईँले पारिवारिक सवालको कुरा गर्नुभयो, मेरो नामै किटेर उहाँहरूले हामी पुण्य गौतमले सार्वजनिक मिडियाबाट आत्मालोचित नभएमा हामी उहाँलाई मानहानिको मुद्दा लगाउँछौँ भन्नुभएको छ। कोही बात छैन, उहाँहरूको अधिकारको कुरा हो। मैले हरेकको प्रजातान्त्रिक स्वतन्त्रतालाई हृदय खोलेर सम्मान गर्छु, किनभने लोकतन्त्र भनेकै यसको सबभन्दा ठुलो सौन्दर्य भनेकै विचार अभिव्यक्तिमा स्वतन्त्रता हो। हर मानिसले आफ्नो मनमा लागेको कुरो खुल्ला स्पष्ट दिलका साथ अभिव्यक्त गर्न सक्छ र त्यो अधिकार उहाँहरूले पाउनुभएको होला। तर एउटा कुरा के छ भने उहाँहरूलाई अर्को मैले च्यालेन्ज दिएको होइन, अनुरोध गरेको, यदि ईश्वरी भट्टराई, उहाँहरूले पनि त्यो कुरा स्वीकार्नु भएको छ, सम्भावना प्रबल छ ईश्वरी भट्टराई यदि मात्रै नभनौँ ईश्वरी भट्टराई अपराधी प्रमाणित भइन् भने उहाँहरू आत्मालोचित हुने कि नहुने? र म हो, मैले आवेशमा आएर, भावावेशमा आएर अथवा अपराधीहरूप्रति तीव्र घृणा गर्ने क्रममा, मोहम्मद नौसादप्रति घृणा गर्ने क्रममा ती कन्ट्र्याक्ट किलरहरू, भाडाका भारतदेखि आएका गुन्डाहरूलाई ती अपराधी हुन्, रक्तपिपासु हुन्, जल्लाद हुन् भन्ने क्रममा सावित्री भट्टराईको हत्याराहरूलाई मैले के फुलमाला वर्षाउनु त? त्यो गर्नै मिल्दैन। उनीहरूलाई चरम घृणा गर्ने क्रममा यदि ईश्वरी भट्टराई माथि केही त्यस्ता कठोर शब्दहरू प्रयोग भएका छन् भने अथवा उनको परिवारजनलाई त्यसले चोट लगायो भने म साँच्चै, म त एउटा प्रजातान्त्रिक स्वभावको मान्छे, म अरूको दिल दुखाउन चाहन्न, सबैको भलो चाहन्छु। त्यसैले त म सर्वजन हिताय अथवा सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यतालाई गुरु मन्त्र बनाएर अगाडि बढ्छु। अरूको भावनामा ठेस नलागोस्, अरूको विचार संवेदनालाई सम्मान गर्न पाइयोस् भन्ने चिन्ता राख्छु, सरोकार राख्छु। त्यसैले म भन्न चाहन्छु, यदि मेरो शब्द उहाँहरूलाई बिजेको छ भने, कृपया तपाईँहरूलाई त्यस्तो अनुभूति भएको छ भने मैले सार्वजनिक रूपमा भनेकै छु, त्यो शब्दप्रति म आत्मालोचित हुन चाहन्छु। शब्दप्रति है, यहाँ ख्याल राखियोस्, त्यो तथ्य प्रमाणसहित जो आएको छ, जसरी अहिले मैले तथ्य प्रमाणित तथ्य र प्रमाणहरूको फेरिस्त प्रस्तुत गरेको छु, त्यसमा मेरो चट्टानी अडान छ। म सती साल जस्तो उभिन्छु, तथ्यप्रति म एकदम ठुलो अडान राख्छु। तर मेरा केही शब्दहरू उहाँहरूलाई बिजाउने लाग्यो भने म त्यसमा सरी भन्न चाहन्छु। कुरा यति मात्रै हो, म थर्किएर त्यस खालको मैदान छोड्ने खालको मान्छे पनि होइन। किनभने म भन्न चाहन्छु, हेर्नुहोस्, सुकरात जस्तो महान दार्शनिकलाई पनि युवाहरूलाई करप्ट गरेको, युथहरूलाई करप्ट गरेको अभियोगमा त्यतिखेर हेमलक विष खान बाध्य पारियो। बुद्धलाई पनि सिद्धाउनको निम्ति अङ्गुलीमाल तरबार बोकेर गएको थियो। अन्तिममा साष्टाङ्ग दण्डवत गरेर बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्यो। त्यसै गरी ब्रुनो भन्ने एकजना वैज्ञानिकलाई वैज्ञानिक सूत्र प्रतिपादन गरेर बाइबललाई चुनौती दियो भनेर आगोमा फ्याँक्ने धृष्टता गरियो। त्यसै गरी तपाईँले देख्नुभएको छ नेल्सन मण्डेलालाई स्वतन्त्रताको निम्ति लड्दा 27 वर्ष जेलमा कुहाए। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालले एक्जाइलमा जानु पर्यो। त्यसपछि उहाँहरूले हिरासत अनि त्यसपछि अनेक खालका यातनाहरू, ताडनाहरू, भूमिगत जीवन भोग्नु पर्यो। रामचन्द्र पौराणिक कथा पछ्याउनुहुन्छ भने रामचन्द्रले समेत 12 वर्ष वनवास बसेको तथ्याङ्क, त्यो इतिहास साक्षी छ। त्यसकारणले गर्दाखेरि पुण्य गौतम यदि साँचो बोल्दा जनताको पक्षमा, देशको पक्षमा, गरिबहरूको पक्षमा, निमुखाको पक्षमा, हिंसाको विरुद्ध, अपराधको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, यावत किसिमको विकृति र विसङ्गतिको भण्डाफोर गर्दा जेल जानुपर्छ भने कोही बात छैन, म तयार छु। मेरो हात तपाईँहरू सामु तेर्साउन चाहन्छु। ठिक छ, मैले सत्यको पक्षमा, न्यायको पक्षमा, गरिबको पक्षमा, समाजवादको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा वकालत गर्दा जस्तो सुकै सजाय भोग्नुपर्छ भने पनि, मानहानि बिहोर्नुपर्छ भने पनि कोही बात छैन। अनि पुण्य गौतमलाई आरोपित गर्नेहरूलाई मानहानि लाग्छ कि लाग्दैन, यो कुरा पनि एकचोटि सोचौँ। म उहाँहरूको भलो चाहन्छु र भन्न चाहन्छु 90% तथ्य र प्रमाणले ईश्वरी भट्टराईलाई शङ्काको घेरामा राखेको छ। उनले यो घटना घटाउन योजनाकारको भूमिका खेलेको हो भन्ने कुरा अहिले धेरै ठाउँबाट पुष्टि भइसकेको छ। एसएमएसको कुरा पनि आएको छ। ईश्वरी भट्टराईले त्यो अभियुक्त अपराधी आफ्नो नाठोलाई एसएमएस पठाएर यस खालको घटनाको निम्ति उक्साएको भन्ने कुरो अब प्रशासनिक निकायबाट दाबी गरिएको कुरा त तपाईँहरूलाई पनि थाहा छ नि त।
किन मारे होला नि त नौसादले? प्रेमिका पाउनलाई अथवा पैसाको लागि? तपाईँलाई चाहिँ के लाग्छ?
अब यो हेर्नुहोस्, यो बुझिनुहोस् होइन, 22 लाख रुपियाँ पनि गायब भएको कुरा छ।
पैसा पनि 22 लाख रुपियाँ छैन भने।
यी सावित्री भट्टराईको छोरा रहन्छन्, छोरी रहेछन्।
हो।
अनि त्यसपछि छोरीहरूले भारतदेखि पठाएको पैसा, एउटी छोरीले पठाएको पैसा अहिले लकरबाट हराएको छ, यो कुरा तपाईँलाई थाहा छ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ कि ईश्वरी भट्टराई जब त्यो नाठो खेलाउन थालिन्, परपुरुषसँग रमाउन थालिन्, त्यसपछि उनको आमाले सम्झाउन थालेछिन्, छोरी तँ यस्तो विपरीत बुद्धि लिएर हिँड्नु हुँदैन, तैँले त्यो नाठोसँगको सम्बन्ध अन्त्य गर्नुपर्छ, तेरो सुन्दर घरबार छ, पति छन्, तैँले किन परपुरुषको अँगालोमा बेरिन थालिस्, यो दुर्बुद्धि नले छोरी भनेर उनी सम्झाउँदछिन्। ईश्वरी भट्टराई घोसे मुन्टो लगाउँछिन् अनि त्यसपछि भुइँ कोट्याएर बस्छिन्, ढुङ्गो बोल्दा मान्छे बोल्दिनन्। यस्तो किसिमको अवस्था आइसकेपछि बारम्बार राम्रो मुखले सम्झाउँदा पनि नभइसकेपछि अब चस्मादित गवाहहरूले भनेअनुसार अब त्यसपछि आमा त झाँको झार्न थालिन्। अनि आमाले के भन्न थालिन् भने, हेर छोरी, तेरो बुद्धि बिग्रिन थाल्यो, विनाशकाले विपरीत बुद्धि, मेरो वचन तँलाई मेरो निम जस्तो तितो तर औषधि तुल्य वचन पनि तँलाई बिजाउन थाल्यो, तैँले कुरा बुझ्नुपर्छ, तैँले होस सम्हाल्नुपर्छ, अब तँ दायाँ बायाँ गर्न पाउँदिनस् है, म तेरो पतिलाई यो पोल लगाइदिन्छु भन्ने बित्तिकै उसले आमालाई मानौ पूर्वजन्मको शत्रु नै हो जस्तो व्यवहार गर्न थाली भनिन्छ। त्यसपछि उसले आफ्नो नाठोसँग गएर रिठो नबिराइकन यस्तो यस्तो भयो, मेरो आमाले यसो गरिरहनु भएको छ भनिसकेपछि उसले नरहे बाँस नबजे बाँसुरी टाइपले यो मोहम्मद नौसाद भन्ने एउटा आपराधिक चिन्तनको मान्छे जो सँगै गार्मेन्टमा काम गर्ने रहेछ ईश्वरी भट्टराईसँग, उसले एउटा खतरनाक प्लान सेट गरो। अनि त्यसपछि भारतदेखि अपराधी र गुन्डाहरू मगाएर, त्यसै भनिएको छैन 12 लाखको सुपारीको प्रसङ्ग त्यसै आएको छैन, कन्ट्र्याक्ट किलरहरू मगाएर दिनदहाडै मोटरसाइकलमा डननन्न भक्तपुर जान्छन् अपराधीहरू। त्यसपछि लट्याउने औषधि खुवाएर बेहोस बनाएर सावित्री देवी भट्टराईको घाँटी रेती रेती विभत्सतापूर्वक रगतको खोलो बगाएर हत्या गरिएको छ। त्यसकारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जबसम्म 100% प्रुफ हुँदैन तबसम्म हामीले ईश्वरी भट्टराई अपराधी नै हुन् भनेर साबित गर्ने त्यस खालको प्रमाणपत्र बाँड्ने हैसियत हाम्रो छैन र त्यो गर्नु पनि हुँदैन। म यही कुरो तपाईँको मिडिया सामु बहुत स्पष्ट भाषामा दह्रो खरो रूपमा प्रस्तुत गर्न चाहन्छु। मेरो अडान यथावत छ, तथ्य र प्रमाणहरूले साबित गरिरहेका छन्। जे साबित गरेका छन् त्यही कुरा मैले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिकामा रहेर कसैप्रति द्वेष वा अनुराग नराखिकन क्लियर कट क्याटेगोरिकली बताउनु मेरो दायित्व हो।
अनि त्यो पैसा त भेटिएन अपराधीहरूसँग, जसले हत्या गरे होइन, तिनीहरूसँग त पैसा भेटिएन, त्यो पैसा चाहिँ कहाँ गयो होला?
हेर्नुहोस्, त्यही रहस्यमय पहेलीलाई त्यसको पोयो फुकाउँदै जानु हो भने यसको सबै गुत्थी रहस्य खुल्नेवाला छ। त्यो पैसा कहाँ गयो? पैसाकै कारण संसारमा अधिकांश हत्या भएका छन् तीनवटा कुराले गर्दा, मदिराको कारण, पैसाको कारण, पावरको कारण, त्यसको मिसयुजको कारण संसारमा ठुला ठुला विभत्स घटना घटेको कुरा हामीले थाहा पाएका छौँ। यो कुरालाई तपाईँले ख्याल गर्नुपर्छ।
भनेपछि त्यो पैसाकै कारण हुनसक्छ हुन चाहिँ।
भनिन्छ पैसाको मुख रक्तरञ्जित हुन्छ, रातो हुन्छ, त्यसकारण लोभले लाभ, लाभले विलाप भन्छ नि। यस प्रकारको घटना
तर कतिजनाले अपराध लागि ईश्वरीको नाम मुसिएको पनि हुनसक्छ। ईश्वरले त्यस्तो हुन्छ नि व्यवहार, उनले गरेको व्यवहार अनुसार त्यो छरछिमेकीहरूले बुझेअनुसार त्यति कठोर त छैन होला भन्ने पनि कुराहरू आइरहेछ।
होइन, त्यस्तो हुँदैन। कुरा के हुन्छ भने शङ्काले लङ्का जगाउँछ, कुरो जता पनि मोड्न सकिन्छ। मैले अघि पनि भने, मेरो ईश्वरी न मामापट्टिको न पितापट्टिको, न आमापट्टिको न मामापट्टिको, त्यस कारणले गर्दाखेरि मैले उनीप्रति द्वेष वा अनुराग भाव राख्नु पर्दैन। म त उनको पनि भलो चिताउँछु, उनको पनि कल्याण होस् भन्छु, तर मेरो कन्सर्न के हो भने अपराधी एकजना पनि नछुटोस्, निर्दोष एकजना पनि नफसोस्।
अर्को पनि यसैमा जोडिहालौँ, यो ईश्वरीको कुरा भयो। केही दिन अगाडि हाम्रो बस पार्कमा चाहिँ प्रेमी र प्रेमिका सँगै रात बिताएका होटलमा, तर प्रेमीको चाहिँ अब के भयो, मृत्यु भयो भनौँ न होइन, हत्या भयो या आत्महत्या अथवा आफै मर्नु भयो थाहा छैन।
हजुर
त्यो बारेमा तपाईँले बुझ्नु भएको छ?
हजुर, मैले बुझेको छु। अब यो फेसबुकै प्रेमको फन्डाले गर्दा धेरै लुटिएका छन्, ठगिएका छन्, कुटिएका छन् र प्राणै व्यवस्थापूर्वक गुमाउन बाध्य भएका छन्। त्यही एउटा दुर्दान्त घटनाको रूपमा मैले त्यो बस पार्कको केसलाई बुझेको छु। वास्तवमा एकजना गुरुङ केटा, रामेछापको गुरुङ केटाको फेसबुकमा अब मेसेन्जरमा कुराकानी हुँदा हुँदै प्रेम भएछ। अब त्यो कस्तो प्रेम हो, त्यो डिजिटल अथवा भर्चुअल प्रेमको फन्दामा फसेर उनी प्रेमिका, तथाकथित प्रेमिकालाई पछ्याउँदै पछ्याउँदै उनी गेस्ट हाउससम्म पुगेछन्। अब हुन त त्यहाँ भोलिपल्ट उनको लास फेला पर्यो अनि कोठाभरि गाँजा छरिएको छ, भिएग्रा छरिएको छ, त्यो अलिकति रहस्यमय छ। ओभरडोजको कारण उनको ज्यान गयो कि अथवा त्यहाँ ठुलो भयङ्कर षड्यन्त्र भयो भन्ने कुरोमा अहिले इन्भेस्टिगेसन भइरहेको होला। तर यसको पछाडिको रिजन हेर्नुहोस्। म के भन्न चाहन्छु भने कसैलाई पनि भेट्न साथ एकदम मेरो प्राणै यही हो, मेरो जीवनै यही हो, म यसप्रति हुर्क हुन्छु भनेर समर्पित भएर पागल प्रेमी भएर घिसारिनु जरुरी छैन र कसैलाई पनि अन्धविश्वास गर्नु हुँदैन, अन्धवेगमा हिँड्नु हुँदैन। अब हेर्नुहोस्, प्रेममा त विवाह अगाडि जुनतारा झारिदिन्छु भन्ने एउटा क्रिया कसम खाएका हुन्छन् मान्छेले, पछि त बङ्गारै झार्न बेर लाउँदैनन् भन्ने पनि हामीले सुनेका छौँ। अब तपाईँले देख्नुहुन्छ नि करिना कपुरको वा अहिले चलेको सबभन्दा चलेको हिरोनीको जे होस् बलिउडमा, भारतमा
अहिले नेपालको कि बलिउडको? भारतमा त सबै छन्, क्याट्रिना छ।
कट्रिना सट्रिना यिनीहरू जोसुकै हुन्, यिनीहरूको फोटो राखेर प्रोफाइल पिक्चर बनाएर कसैलाई फेसबुकमा रिक्वेस्ट पठायो भने पनि ओहो मेरो प्रेमिका त कट्रिना जस्तै ब्युटिफुल रहेछ भनेर तत्काल एक्सेप्ट गरेर ओहो कट्रिनाकै बहिनी जस्तो भनेर अनि त्यसको प्रेम पासोमा पर्ने, भलै त्यो पुरुषले चलाएको प्रोफाइल किन नहोस्। अनि मान्छे त्यो मेसेन्जरमा घन्टौँसम्म कुराकानी गर्ने, उसले जे जे डिमान्ड गर्छ सबै फुलफिल गरिदिने, ठगिने, अनि त्यसपछि हुँदा हुँदा अपराधीहरूको पासोमा पर्ने गरेको पनि हामीलाई थाहा छ।
भनेपछि त्यो बस पार्क काण्ड त्यस्तै हो।
अनि हो केटी मान्छेले पनि केटा बनेर, केटाले पनि केटी बनेर गलत प्रोफाइल पिक्चर राखेर मान्छेलाई फ्रड गरेको कैयौँ उदाहरणहरू अहिले तपाईँ हनुमान ढोका जानुभयो भने लाइन लागेर ठगिएका बेवकुफ भएका मान्छेहरूको एउटा ठुलो जमात छ। यही फेसबुकको कारण पनि फेसबुकलाई चाहिँ म के भन्न चाहन्छु भने यो एउटा करेन्ट जस्तो हो, सदुपयोग गर्नु हो भने यसले ऊर्जा दिन्छ, धेरै राम्रो गर्छ, अथवा यसो भन्न सक्नुहुन्छ आणविक ऊर्जा जस्तो के, आणविक ऊर्जालाई सदुपयोग गर्नु हो भने यसले झिलिमिली पार्छ, मानव जीवनलाई सहज बनाउँछ, सुखमय बनाउँछ। यसलाई दुरुपयोग गर्नुभयो भने अणुबम बनेर, एटम बम बनेर विस्फोट हुन्छ भने जस्तै करेन्ट पनि त्यस्तै हो।
करेन्ट लागेर
करेन्ट लगाएर मान्छे सिद्धिन सक्छन्, त्यही करेन्टको सदुपयोग भयो भने झिलिमिली हुन्छ, रमाइलो हुन्छ। त्यसकारण फेसबुकलाई तपाईँले सही ढङ्गले उपयोग गर्नुभयो भने तपाईँको जीवन सुखमय बन्छ। कैयौँको जीवन सुखमय भएको छ, उपचार भएको छ, मान्छेको उद्धार भएको छ। त्यो राम्रो पक्षहरू धेरै छन् र यसका केही डिफेक्टहरू, डिमेरिट्सहरू पनि छ। त्यही डिमेरिट्सको कारण मान्छे फँसेका छन्, मान्छे लुटिएका छन्। पेलपाल झेलझाल ठेलठाल गर्ने तत्त्वहरू यत्र तत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाइरहेको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सोचेर बुझेर सम्झेर कदम अगाडि चाल्नुपर्छ, फुकी फुकी कदम अगाडि चाल्नुपर्छ।
यहाँनिर गेस्ट हाउस काण्डमा चाहिँ के होला तपाईँलाई लाग्छ प्रोपोकाण्ड?
अब यो यस्तो हुनसक्छ, हेर्नुहोस्, यो अपराधको दुनियाँका बेताज बादशाहहरू अहिले जताततै घुमिरहेका छन्। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आजको दिनमा कोलम्बियाको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो इस्कोबार बाँचेको हुन्थ्यो भने मैले कल्पना गरेको त्यो ड्रग माफिया जो 1994मा इन्काउन्टरमा पर्यो, अहिले नोबेल पुरस्कार प्राप्त राष्ट्रपति जोस म्यानुएल सान्तोस, उनले वास्तवमा त्यतिखेर त्यो अपराधीलाई ठेगान लगाउन सके र उनी अहिले राष्ट्रपतिको रूपमा कोलम्बियामा शासन गरिरहेका छन्। मैले भन्न खोजेको के भने यो बेटर एमङ the worst भन्छ कि अङ्ग्रेजीमा, खराबहरूमध्ये बेटर एमङ the worst, अलिकति सज्जन मान्छेको खोजी गरे जस्तो फेसबुकमा अहिले त यस्तो स्थिति आइसक्यो कि कसलाई तपाईँले सच्चा साथी बनाउने हो त्यो नै छानबिन गर्न गाह्रो भइसक्यो क्या। को सच्चा हुन् को कच्चा हुन्, कम्पेरेटिभ हेर्नुपर्ने भयो। कोही पनि दुधले नुहाएका छैनन्, सबैका आफ्ना कमजोरी होलान्। कोही कोही दुर्लभ मान्छे मात्रै एकदमै राम्रो असल दुधले धोएका जस्ता होलान्, एकाध दुई लाखमा एकाध दुई होलान् त्यस्ता मान्छे, तर ती एकमुखे रुद्राक्ष जस्तो अथवा स्यालको सिङ जस्तै दुर्लभ भइसकेका छन्। र मैले भन्न खोजेको के भने आजका दिनमा पाब्लो इस्कोबार बाँचेको भए फेसबुक लगायतका सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर के के गर्थ्यो होला, म कल्पना पनि गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नुपर्छ कि अहिलेको मान्छेहरू भनेको एकदम फास्ट छन्, फरवार्ड छन्, फेसबुकमा छन्, सामाजिक सञ्जालमा छन्, प्रभावकारी माध्यम हो। तर यसको सदुपयोग नभएर धेरै मान्छे बर्बाद भएका छन्, लुटिएका छन्, कुटिएका छन्, बर्बाद भएका छन्, ठगिएका छन्। यस्ता दर्जनौँ केसहरू, कति त मारिएका पनि देखियो। त्यस कारणले गर्दाखेरि आफूलाई बेवकुफ बन्नबाट बचाउनुपर्छ। फेसबुकलाई सदुपयोग गरौँ, सामाजिक सञ्जाललाई म्याक्सिमम रूपमा मानव हित र देशको हितमा लगाउँ, यही कुरा म भन्न चाहन्छु।
Thank you so much तपाईँको समय अनि संवादको लागि।
हस्, धेरै धेरै धन्यवाद। मृतकजनहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। तपाईँको यो मिडियाको दिन प्रतिदिन प्रगति हुँदै जाओस्, दिन दुई गुणा रात चौगुनाको दरले तपाईँहरूको उन्नति प्रगति उत्तरोत्तर सफलता होस्। व्यक्तिगत रूपमा अनुजी तपाईँप्रति पनि म अनुग्रहित छु र क्यामराम्यान साथीलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्दहरूको पनि लटालट प्रगतिको कामना गर्छु। हस् त, धन्यवाद, नमस्कार।